श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल फागुन महिनाको मकर राशि जस्ताका तस्तै लिएर उपस्थित भएको छु। यो महिनाभरि सूर्य, मंगल, बुध, गुरु र शुक्र ग्रहले राशि परिवर्तन गर्दैछन् र तपाईको जीवनमा सुख सुविधा, सफलता असफलता, रोग र ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, भाग्य अभाग्य, आफन्त, प्रेम, सन्तान, शिक्षा, यात्रा र आर्थिक पक्षहरू, व्यापार र व्यवसायका क्षेत्रमा कस्तो फलको प्रदान गर्दैछन्, आज हामी समग्रमा चर्चा गर्नेछौँ जस्ताका तस्तै। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। आज आउनुहोस् मकर राशिको भविष्यवाणीको बारेमा चर्चा गरौँ। मकर राशि 2081 साल फागुन महिनामा तपाईको लागि मध्य अवस्थाको फलको प्राप्ति हुन सक्छ। व्यापार र व्यवसाय गर्नेहरू, आफ्नो पर्सनल काम गर्नेहरूका लागि अत्यन्तै फलदायक रहनेछ। साथमा चाहिँ व्यापार गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ, लगानीकर्ताहरूका लागि राम्रो छ, तर अन्य क्षेत्रमा मध्य अवस्था रहन सक्छ। र यसैगरी प्राविधिक कार्यहरूमा उन्नति हुनेछ। धर्म, कर्म र यात्राजनबाट राम्रो प्रतिफल आउन सक्छ। मित्रजनका साथसाथै सहयोग मिल्नुका साथसाथै सुखद यात्राको योगहरू देखिन्छ। यात्रा अवसर पनि राम्रो हुनेछ। आफन्त एवं परिजनबाट पनि विशेष लाभ हुनेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद यात्राको योग बनेको देखिन्छ। कर्म क्षेत्रमा बलवान छ। शत्रु तपाईका अलिकति बलिया रहने योगहरू छन्। शत्रुबाट जोगिनुहोला। गुप्त शत्रुले दुःख दिन सक्छन्, पीडा दिन सक्छन्। साथसाथै तपाईको स्वास्थ्यमा प्रतिकूल रहनेछ। यसका कारणले गर्दा शीतजन्य वस्तुको प्रयोगमा सहजता अपनाउनु पर्ने विशेष गरेर देखिएका छन्। 2081 साल फागुन महिनामा जति पनि यो मकर राशिको हुनुहुन्छ। मकर राशिलाई अब समग्रमा बारेमा चर्चा गरौँ। सूर्यले राशि परिवर्तन गरेर कुम्भ राशिमा प्रवेश गर्दैछन्। 2081 साल फागुन महिना। फागुन महिनामा कुम्भ राशिका लागि सूर्यको गोचर भगवान श्री सूर्यनारायणको दोस्रो घरमा रहनुहुन्जेल उहाँ यस राशिको आठौँ स्थानको स्वामी हो। यसका कारणले केही प्रयासको काम या तपाईँको घर परिवारमा थोरै चिन्ता बढ्न सक्छ या केही थोरै चिसोपन रहन सक्छ। केही कुराले भरिपूर्ण हुँदा पनि केही कुराहरूको अभाव भए जस्तो हुन सक्छ। सूर्यले त्यस्तै ठिकै मध्यम अवस्थाको फल प्रदान गर्दैछन्। जागिरमा, व्यापारमा, व्यवसायमा तपाईँले अलिकति समाधानी होसियारी अपनाउनु पर्नेछ। काम गर्दाखेरि शत्रुबाट जोगिनु पर्नेछ। आफ्ना कुराहरू गोप्य राख्नुपर्नेछ। आफ्ना कुराहरू सकेसम्म अरूलाई सेयर गर्दै नगर्नुहोला। कुनै पनि काम गर्दाखेरि योजना बनाएर काम गर्नुभयो भने अत्याधिक सफलता मिल्ने योगहरू देखिएका छन् र योजना बनाएर उद्देश्यपूर्वक काम गर्दाखेरि सफलता मिल्नेछ। अनावश्यक विवादित विषयबाट, लडाइँ झगडाबाट, चर्को बोल्नबाट जोगिनुहोला। वाणीमा गलत अर्थ तपाईँलाई लाग्न सक्छ। कार्यस्थल समस्याको सामना गर्नुपर्ने हुनसक्छ। व्यापारको क्षेत्रबाट नाफा बनाउन तपाईँले बलियो रणनीतिहरू समेत अपनाउनु पर्ने अवस्था देखिएको छ, अन्यथा घाटा बेर्नुपर्ने पनि हुनसक्छ। आर्थिक जीवन तपाईँको केही बढेको खर्च ह्यान्डल गर्न गाह्रो हुन सक्ने देखिन्छ या खर्चमा अलिकति कन्ट्रोल गर्नुपर्ने मकर राशि 2081 साल फागुन महिनाको राशिफलमा देखिन्छ। आफ्नो आवश्यकता पुरा गर्न थप पैसा तपाईँको लागि चाहिनेछ, यसका कारणले विचार गर्नुहोला। 2081 साल फागुन महिनाको तपाईँको व्यक्तिगत जीवनमा सूर्य ग्रहले तपाईँको पार्टनर बिचमा वाद विवाद, पति पत्नी, प्रेम रिलेसनमा पनि अलिकति देखिएको छ। तपाईँको दुई बीच तनावको स्थिति आउन सक्छ। तपाईँको सम्बन्धमा खुसी र शान्ति कायम राख्न सक्छ। तपाईँले आफ्नो तर्फबाट सामान्यतः काम गर्न आवश्यकता देखिएको छ। स्वास्थ्यको हिसाबले तपाईँलाई यस ट्रान्जिट समयमा आँखामा, दाँतमा गम्भीर दुखाइ अनुभूति गराउन सक्छ। यी कारणले गर्दा समस्याको पनि सामना गर्नुपर्ने छ। तपाईँलाई उचित उपचार लिन सल्लाह सुझाव दिइन्छ। यसका कारणले गर्दा 2081 साल फागुन महिनामा सूर्यनारायणलाई तपाईँले ओम नमो नारायणाय दैनिक रूपमा जप गर्ने, पूजा गर्ने, मन्त्र जप गर्ने, यसले निकै सफलताहरू प्राप्ति हुनेछन्। बुध ग्रहले 2081 साल सूर्य सँगसँगै राशि परिवर्तन गरेर सूर्यसँग प्रवेश गर्नेछन् मकर राशिलाई। बुध ग्रह तपाईँको षष्ठेश र नवेश भएर भाग्येश भएर तपाईँको बुध तपाईँको अब दोस्रो भावमा विराजमान छन्। बुध ग्रहले तपाईँलाई साथमा हेर्ने हो भने कुम्भ राशिमा गोचर गर्दै गर्दा फागुन महिनाभरि मकर राशिका व्यक्तिलाई भाग्यको साथ नमिल्न पनि सक्छ, पाउन पनि नसक्नुहोला। गाह्रो र अप्ठ्यारो परिस्थिति, बिना कारणले केही न केही समस्या, यत्तिकै तपाईँको सबै राम्रो छ तर तपाईँलाई यत्तिकै मन दुख्ने अवस्थाहरू बनाइदिन सक्छ। साथमा चाहिँ तपाईँको यस अवधिमा यो अवधिभरि थोरै सङ्घर्ष, काम गर्दा पनि काम भए जस्तो हुने, काम नपनि हुने, र या जिन्दगीमा मनै भ्रममा पर्दिने अवस्था हुन सक्छ। तपाईँको पिता या बुबासँगको अलिकति कुरा नमिल्न सक्छ, बुबासँगको समस्या पर्न सक्छ, आशंकाहरू बढी देखिएका छन्। यसका कारणले गर्दा यो पनि विचार गर्नुपर्नेछ। जागिर पेसा व्यापार व्यवसायको क्षेत्रमा कुरा गर्ने भने तपाईँको अधिक मुनाफा कमाउनमा धेरै व्यापारमा लाभ हुने, धेरै समृद्धिहरू प्राप्त गर्न गाह्रो देखिएको छ, त्यति फल प्राप्ति नहुन सक्छ। वित्तीय क्षेत्रमा खुब पैसा कमाउँछु भनेर लाग्नुभयो भने धनको हानि बनेको योग छ। लगानी गर्दै हुनुहुन्छ, नयाँ कारोबारको सुरुवात गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने जोगिनुपर्छ। बस तपाईँको पैसा बचत गर्नमा असमर्थको योगहरू देखिएका छन्, यसमा विचार पुर्याउनुहोला। निजी जीवन भविष्यमा पार्टनर बीचमा तपाईँको लागि केही दुःखको महसुस र उदासपनहरू जीवनमा ल्याउने भएका कारणले गर्दा बुध ग्रहले त्यति राम्रो फल दिएको छैन 2081 साल फागुन महिनामा। स्वास्थ्यको हिसाबले दाँत आँखाको समस्या ल्याइदिनेछ, तपाईँलाई रोग प्रतिरोधको क्षमता कम हुन सक्ला। फेरि पनि दैनिक रूपमा खानपिनमा सुधार गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, जोगिनु पर्यो। शनिबारको दिनमा राहु ग्रहको हवन गराइदिनु भयो भने हजुरहरूको लागि एकदमै राम्रो हुन सक्छ, नत्र अनेक प्रकारका समस्या बाधाहरू नआउलान् भन्न सकिँदैन। यसका कारणले विचार गर्नुपर्ने अवस्था छ। अब यसै गरी म तपाईँको लागि देवगुरु बृहस्पति मार्गी हुँदै हुनुहुन्छ 2081 साल फागुन महिनामा मकर राशिमा हेर्नु भने मिथुन राशिमा गएर मार्गी हुँदैछन्। मकर राशिका व्यक्तिलाई देवगुरु बृहस्पति तेस्रो बाह्रौँ घरको स्वामी जुन छैटौँ घरमा प्रत्यक्ष रूपमा मार्गी हुँदै गर्दा तपाईँको आम्दानीमा अप्रियसित वृद्धि र करोडौँ अरबौँ रुपियाँको फेरि देवगुरु बृहस्पतिले वृद्धि गरेछन्। अब यहाँ सूर्यले बुधले तपाईँलाई राम्रो प्रतिफल दिएनन्, सूर्य र बुध कमजोर परे। अब यसमा चाहिँ मकर राशिलाई देवगुरु बृहस्पति ग्रहमा अत्यन्त शुभ ग्रह मानिन्छ। यसमा चाहिँ तपाईँको अत्याधिक वृद्धि हुने, यसबाहेक तपाईँले ऋण मार्फत लाभ लिन सक्नुहुनेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। जागिर पेसाको कुरा गर्दा मिथुन राशिमा प्रत्यक्ष रूपमा यो गोचर तपाईँको धेरै काममा समृद्ध हुनेछ र पूर्णता समर्थनका साथ शक्तिको वृद्धि हुनेछ। यस्तो अवस्थामा सन्तुष्टि देखिनुहुनेछ, सुख प्राप्ति हुनेछ। व्यापार व्यवसाय तपाईँको काममा राम्रो प्रतिफल सीमित रूपमा गर्नुपर्नेछ। तपाईँले नाफा कमाउन सक्नुहुन्छ तर तपाईँको आर्थिक जीवन राम्रो रहनेछ। खर्चको सामना गर्नुपर्ने हुनसक्छ तर चाहिँ घाटा पनि बेहोर्नुपर्नेछ। अब जीवनमा धन पनि दिने भए, समृद्धिमय जीवन पनि बन्यो, करोडौँ रुपियाँ अरब रुपियाँ कमाएर पनि ऋण लिन बाध्य अवस्था पनि बनाइदिन सक्छन् भन्ने कुराहरू विशेष रूपमा देखिएको छ 2081 साल फागुन महिनाको मासिक राशिफलमा जति पनि मकर राशिको हुनुहुन्छ। प्रेम जीवनमा गुरुमार्गी हुँदै गर्दा तपाईँको लागि पार्टनर बीचको कुरालाई असम्भव, एक आपसमा कुरा नमिल्दैन, जसका कारणले तपाईँ दुवै बीचमा समावेश स्वास्थ्यको कुरा, रुगा खोकी जस्ता विभिन्न कारणहरू, ज्वरो आउने केही न केही रोगले पनि प्रभाव पार्न सक्छ भनेर 2081 सालको देखिन्छ माघ महिनामा, फागुन महिनामा। यसै कारणले हनुमानजीको पूजा हवन आदि गराइदिनुहोस्, राम्रो हुन्छ भनेर देखिन्छ। अब यसमा शुक्र उच्च राशिमा गोचर गर्दैछन् 2081 साल फागुन महिनामा मकर राशिका लागि। यो बेला तपाईँको शुक्र योगकारक ग्रह भएर पाँचौँ र दशौँ घरको स्वामी भएर विशेष गरेर अब तेस्रो घरमा प्रवेश गर्दै गर्दा यो बेला तपाईँको कुण्डलीको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ, जसलाई मिडिया पराक्रम यात्राको भाव छ। कान्छो दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध लगायत तपाईँको लागि फलस्वरूप मीन राशिमा शुक्रको गोचरले मिडिया जस्ता रचनात्मक क्षेत्रबाट आबद्ध व्यक्तिहरूले कडा परिश्रम प्रयासले आधारमा आफ्नो क्षेत्रमा प्रगति हासिल गर्न सक्नुहुन्छ भनेर देखिएको छ। भाग्यको बल धेरै राम्रो छ। शुक्र मीन राशिमा प्रवेश गर्दा भाग्यले तपाईँलाई साथ दिनेछ, तपाईँलाई सही दिशामा लैजान काम गर्नेछ। यस्तो अवस्थामा तपाईँले केही विशेष व्यक्तिहरूसँग जनसम्पर्कमा जोडिन सक्नुहुन्छ। तपाईँको कुरा गर्ने तरिका तपाईँलाई मानिसहरूसँग जोड्न मद्दत गर्छ। साथै शुक्र ट्रान्जिट तपाईँलाई छोटो दूरीको यात्रा, निडर र पिकनिक जस्ता पार्टीहरूको अवसर, साथसाथै मकर राशिमा भएका व्यक्तिहरूले आफ्नो साना भाइहरू बहिनीहरूसँग रमणीयता स्मरणीयता समय बिताएको देखिन्छ। यसका कारणले गर्दा देवी लक्ष्मीको पूजा निरन्तर गर्ने, शुक्रबारको व्रत बस्ने, शुक्रबारको दिनमा रातो फुल दुर्गा मातालाई चढाइदिने, यी समग्रमा यति कार्य गरे जति पनि हुनुहुन्छ मकर राशिको लागि राम्रो हुन्छ। समग्रमा हेर्ने हो भने सम्पूर्ण जीवन भविष्यका लागि मकर राशिका लागि ठिक्क छ, न त धेरै राम्रो छ न त धेरै खुसीका योग छन्। मध्यम अवस्था तपाईँलाई 2081 साल फागुन महिनामा रहनेछ मकर राशिलाई। र अर्को भिडियो लिएर म फेरि आउनेछु कुम्भ राशिको लागि। तपाईँ देश विदेश संसारका कुनाबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। यदि चिना टिप्पण कुण्डली देखाउनु परेमा बनाउनु परेमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्दै म बिदा चाहन्छु। राधे राधे, जय शम्भु, जय महा।